कति मानिसहरूलाई हामी प्रार्थना गर्न सक्दैनौँ। धेरै मानिसलाई देख्ने बित्तिकै हामीलाई रिस उठ्छ, घृणा सुरु हुन्छ। मेरो प्रिय मित्र, त्यसो नगर्नुहोस्, किनभने यी पनि परमप्रभुका सृष्टि हुन्। आज तपाईँले उहाँसँग घृणा रोप्दै हुनुहुन्छ, उहाँसँग शत्रुता रोप्दै हुनुहुन्छ भने त्यसको कटनी तपाईँको छोराछोरीले पनि गर्नुपर्ने हुन्छ। त्यसको कटनी तपाईँका आउँदा पुस्ताहरूले पनि गर्नुपर्ने हुन्छ। किनभने तपाईँको बाजेले रोपेको आँपको बोटबाट आज पनि तपाईँका नातिहरूले खाँदैछन्। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन, सुन्दर समय र सुन्दर मौका जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो मौकामा फेरि पनि हामी परमेश्वरसँग आराधना गर्नेछौँ, उहाँको नाउँलाई घोषणा गर्नेछौँ र उहाँले दिनुभएको उपस्थितिलाई हाम्रो जीवनमा दाबी गरिकन हामी केही नयाँ वचनहरूद्वारा, केही नयाँ आशिषहरूद्वारा हामी आशिषित हुनेछौँ। अनि आजको दिनमा धेरैजना मानिसहरूको जीवनमा एउटा चुप्दै गरेको कुरा, घोच्दै गरेको कुरा, आज हामीले गरेका कुराले भोलिको दिन हामीलाई के गर्ला, आज तपाईँले बोलेका कुराले भोलिको दिनमा कस्तो निर्णय ल्याउला। अनि मेरो प्रिय मित्र, आजको दिन तपाईँले थम्बनेलमा हेर्नुभएको छ, रोपेका कुराहरू उम्रिन्छ भन्ने विषयलाई। आजको दिनमा हामी यो विषयहरूलाई सिक्नेछौँ। वास्तवमा मानव जातिले जे कुरालाई रोप्छ अन्तमा त्यसै कुराहरूको कटनी पनि गर्नेछ। आज तपाईँ र मैले आफ्नो जीवनमा रोपेका कुराहरू एक दिन उम्रिनेछ। अनि त्यो उम्रिएका कुराहरूले नि वास्तवमै परमेश्वरको राज्यमा असल कुरा तपाईँले रोप्दै हुनुहुन्छ भने तपाईँले महिमा गर्नुहुनेछ भनेदेखि खराब कुरा रोप्दै हुनुहुन्छ भने त्यसले अनन्त पीडालाई कटनी पनि गर्नुपर्ने हुन्छ। अनि आजको दिनमा म तपाईँहरूको बीचमा एउटा शक्तिशाली परमेश्वरको वचनलाई बोल्न जाँदैछु, सुन्न जाँदैछु, तपाईँको बीचमा पढ्न जाँदैछु, जो चाहिँ मत्तीको पुस्तक 7 अध्याय जसको 2 पदमा यसरी लेखिएको छ, जो वचनमा पाठ गर्छु। मत्ती 7 अध्याय जसको 2 पद, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्छौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। हेर्नुहोस् है त, यो वचन जब तपाईँ र मैले पाठ गर्छौँ, हामी सबैलाई यो वचन थाहा भएकै विषय हो, तर धेरैपल्ट हामी यो कुरालाई भुल्छौँ, हामी यो कुरालाई लापरवाह गर्छौँ, बेमानी प्रकारले हामी यो कुरालाई मान्दैनौँ धेरै, किनभने हामी ख्रिस्टमा यो संसारमा रहँदै गर्दा हामी संसारको परिधिहरूलाई, संसारका परिस्थितिहरूलाई धेरैपल्ट हामीले बोलेका हामी थाहा पाउँदछौँ। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रमा हामीले सिक्न पाउँदछौँ, हामी जे कुरालाई रोप्छौँ त्यसै कुराको कटनी पनि एक दिन गर्नुपर्नेछ। आज तपाईँले प्रेमलाई रोप्दै गर्दा तपाईँको जीवनमा धार्मिकता अनि शत्रुता कटनी हुन्छ, बाइबलमा कहिले पनि लेख्दैन। तपाईँ प्रेमलाई बोल्दै रोप्दै हुनुहुन्छ भने वास्तवमा प्रेमको एक दिन कटनी हुनेछ। तपाईँ आशिषलाई रोप्दै हुनुहुनेछ भने एक दिन तपाईँको जीवनमा आशिष नै उम्रनेछ अनि आशिषको कटनी तपाईँले गर्नुहुनेछ। आज तपाईँले दयालाई रोप्दै हुनुहुन्छ भनेदेखि एक दिन दया उम्रनेछ अनि दयाको तपाईँले कटनी गर्नुहुनेछ। अनि आजको दिनमा तपाईँ बेइमानीका कुराहरूलाई, व्यभिचारका कुराहरूलाई, अशुद्धताका कुराहरूलाई, पापका कुराहरूलाई, धार्मिकताका कुराहरूलाई, अपवित्रताका कुराहरूलाई रोप्दै हुनुहुन्छ भनेदेखि एक न एक दिन त्यो कुराहरू उम्रिकन आउँछ अनि हामी त्यही कुराको कटनी पनि गर्नुपर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन चाहिँ हामीले एउटा कुरालाई विचार गरौँ। तपाईँ ख्रीष्टको राज्यमा हुनुहुन्छ, म ख्रीष्टको राज्यमा छु। मैले मेरो जीवनलाई कसरी प्रभुसँग जोड्ने, म कसरी पवित्रतामा जिउने, कसरी मैले अनन्तताको बाटोलाई थाहा गर्ने भनिकन तपाईँ विचार गर्दै हुनुहुन्छ भनेदेखि, तपाईँ जवान हुनुहुन्छ भने तपाईँलाई अहिले लाग्न सक्छ, ए मेरो जीवन छ, मसँग प्रशस्त समय छ, अहिले त खा पी मोज गर, आनन्द गर, रमाइलो गर, किनभने हामी संसारमा छौँ। ए यो त बुढापाकाहरूले सुन्ने कुरा, बुढापाकाहरूले विचार गर्ने कुरा भन्ने कुरा नि धेरैपल्ट हामीलाई बिच मन लाग्छ। तर मेरो प्रिय मित्र, तपाईँले आज धार्मिकतालाई रोप्नु भएन भने एक दिन तपाईँको जीवनमा पनि त बुढेसकाल आउँछ, एक दिन तपाईँ र मेरो जीवनमा पनि त त्यो अन्तिम घडी आउँछ जहाँनिर न्याय सिंहासनमा हामी बस्नुपर्ने हुन्छ। अनि आजको दिनमा चाहे त्यो जवान होस्, चाहे परिपक्व होस्, चाहे त्यो वृद्ध होस्, उसले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, आज हामी के रोप्दैछौँ, किनभने रोपेका कुराहरू त उम्रिन्छ। आज तपाईँ असल शिक्षालाई रोप्दै हुनुहुन्छ भने तपाईँ एक न एक दिन तपाईँ असल मानिस बन्नुहुनेछ। तपाईँ चाहे डाक्टर, चाहे इन्जिनियर, चाहे पाइलट, चाहे एउटा कुनै पनि व्यवसायमा राम्रो एउटा हस्तीको रूपमा तपाईँ खडा हुन सक्नुहुन्छ, समाजमा असल प्रकारले तपाईँ जिउन सक्नुहुन्छ, किनभने तपाईँले समयमा असल प्रकारले रोप्नु भएको थियो। तपाईँका बाबु बाजेले रोप्दै गरेका कुराको कतिवटा फल आजसम्म तपाईँ खाँदै हुनुहुन्छ होला। संसारमा हामी हेरौँ न, आँपको बोट जब एउटा बाजेले लगाउनु भएको छ भने आजसम्म नातिले पनि त्यही आँपको बोटको फलहरू खाइरहेको हुनसक्छ। किन? किनभने त्यसले फल दिइरहेको हुन्छ। मानिसले जे रोप्छ त्यही नै उम्रन्छ, मानिसले जे छर्छ त्यही नै उम्रिन्छ। अनि तपाईँ र मेरो जीवनमा नि आज विचार गर्नुहोस्, तपाईँ के छर्दै हुनुहुन्छ? आँपको बोट छर्दै हुनुहुन्छ भने नि तपाईँले आँप खान पाउनुहुन्छ। आँपको बोट रोपेर तपाईँलाई स्याउको तृष्णा लागेर स्याउ टिपेर खान पाउनुहुन्न। स्याउको बोट रोपेर तपाईँलाई आँपको तृष्णा लाग्यो भने तपाईँ आँप खान पाउनुहुन्न मेरो प्रिय मित्र। किनभने बाइबल धर्मशास्त्रले भन्छ जे रोप्छ त्यही नै उम्रन्छ। अनि मत्तीको पुस्तक 7 अध्यायको 2 पदले तपाईँ र मलाई यसरी नै भन्छ, किनभने जसरी तिमी अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्छौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ भनेर लेखेको छ। भन्नुको मतलब हामी अरूलाई दोषी ठहर्याउँदैछौँ, अरूको हामी न्याय गर्दैछौँ, अरूको विरुद्धमा बोल्दैछौँ भने के तपाईँको विरुद्धमा बोलिँदैन होला र? के मेरो विरुद्धमा बोलिँदैन होला र? बोलिन्छ मेरो प्रिय मित्र। त्यसकारण तपाईँले आफूले आफूलाई एकचोटि जाँच्नुपर्छ। बोल्नु अगाडि, अरूलाई दोस्याउनुको अगाडि, अरूको विरोध गर्नुको अगाडि, अरूसँग जिउनुको अगाडि तपाईँले धेरै कुरालाई जाँच्नुपर्ने हुन्छ। किनभने आज तपाईँले जे कुरालाई रोप्दै हुनुहुन्छ, जे कुरालाई बोल्दै हुनुहुन्छ, त्यो कुरा त एक दिन उम्रिन्छ नि त मेरो प्रिय मित्र। अनि आजको दिन म तपाईँहरूको बिचमा एउटा शक्तिशाली परमेश्वरको प्रतिज्ञालाई पनि दाबी गर्दछु, परमेश्वरको वचनलाई दाबी गर्छु, जो चाहिँ इजकिएलको पुस्तक 35 अध्याय जसको 11 पदमा यसरी लेखेको छ। इजकिएल 35 अध्याय जसको 11 पद, यसकारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, क्रोध र डाहा देखाई तैँले तिनीहरूलाई घृणा गरेर जे गरेको थिइस्, म पनि तँलाई त्यसै नै गर्नेछु। मैले तेरो न्याय गर्दा म आफूलाई तिनीहरू कहाँ प्रकट गर्नेछु, तब तैँले जान्नेछस् कि म परमप्रभुले इस्राएलीहरूका पहाडहरूका विरुद्धमा तैँले भनेका सबै निन्दाजनक कुरा सुनेको छु। तैँले भनिस्, इस्राएलका पहाडहरू उजाड भएका छन् र ती खानलाई हामीलाई दिइसकेका छन्। 13 तैँले मेरो विरुद्धमा घमण्ड गरिस् र मेरो विरुद्धमा तैँले बोलिस् र मैले सुने। परमप्रभु यसो भन्नुहुन्छ, सारा पृथ्वीले रमाट गर्दा गर्दै म तँलाई चाहिँ उजाड बनाउने छु। हेर्नुहोस् है, यो चाहिँ इजकिएलको खण्डमा लेखिएको कुरा, इजकिएल 35 अध्याय जसको 11 देखि 14 सम्म जब हामीले पढ्यौँ नि, एकजना व्यक्तिले चाहिँ इजरायलको विरुद्धमा एउटा बोल्दै गरेको छ। अब म यसलाई लिन्छु, म यसलाई रद्द गर्छु, म यसलाई नाश गर्छु भनिकन उसले त्यहाँनिर घोषणा गर्दै गरेको कुरा छ। अनि त्यो कुरा चाहिँ परमप्रभुको कानसम्म पुगेको छ। अनि परमेश्वरले यहाँनिर बोल्दै गर्नुभएको छ, तैँले जे जे कुरा बोलेको छस् नि त्यो मेरो कानमा आइपुगेको छ। तैँले जे कुरा उसको निम्ति घोषणा गरेको छस् नि त्यो म तेरो जीवनमा ल्याउँछु भनिकन परमप्रभु बोल्दै हुनुहुन्छ। अनि आजको दिनमा तपाईँ र मैले पनि याद गर्नुपर्ने कुरा, मेरो प्रिय मित्र, मैले आज तपाईँको बिचमा श्राप बोल्न खोजेको होइन। मैले आज तपाईँलाई चाहिँ अब तपाईँ खराब गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा खराबी हुन्छ भन्न खोजेको होइन। तर मैले आज तपाईँसँग बोल्न चाहेको विषय चाहिँ, आज तपाईँ खराबी गर्दै हुनुहुन्छ भने फर्किनुहोस्, किनभने खराबीको फल चाहिँ खराबी नै हुन्छ। खराबी रोप्दै गर्दा चाहिँ खराबी नै उम्रिन्छ। तर आज तपाईँ खराबीलाई छोड्नुहोस्, भलाइ रोप्न थाल्नुहोस्, असल रोप्न थाल्नुहोस् है, सही बिउ रोप्न थाल्नुहोस्। तपाईँलाई धान मनपर्छ, तपाईँलाई भात मनपर्छ, तपाईँ चामल मनपर्छ, अनि तपाईँले मकै रोपेर चाहिँ कहिले पनि चामल उम्रिँदैन। मकै रोपेर तपाईँले भन्सारमा, तपाईँको भण्डारमा चाहिँ चामल भण्डार गर्न सक्नुहुन्न। यदि तपाईँ मकै रोप्नुहुन्छ भने मकै नै भण्डार हुन्छ। तपाईँ यदि चामल रोप्नुहुन्छ भने चामल नै भण्डार हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँलाई के मनपर्छ, मानिसहरूले तपाईँलाई के गरेको मनपर्छ, मानिसहरूबाट तपाईँ के कुरा सुन्न चाहनुहुन्छ, त्यही कुरा आफ्नो जीवनमा पनि तपाईँले रोप्नुहोस् भनिकन म तपाईँलाई अनुरोध गर्न चाहेँ मेरो प्रिय मित्र। किन त भन्दा नि एक न एक दिन त हामी संसारबाट बिदा हुनु नै छ, एक न एक दिन त यो शरीरलाई हामीले त्याग्नु नै छ। तपाईँले देख्न पाउनुहुन्छ आज पनि कति धेरै मानिसहरू वृद्धाश्रममा बसिरहनु भएको छ। अनि कतिजनाको इन्टरभ्यू सुनिन्छ फेसबुकतिर, युट्युबतिर हामी देख्न पाउँछौँ। अनि मलाई आफ्नै छोरा बुहारीले मलाई वृद्धाश्रममा ल्याएर राखेको, मलाई आफ्नै छोरीले मलाई वृद्धाश्रममा ल्याएर राखेको, ती बुढी आमाहरू कति विघ्न गरिकन धरधरी रोइरहेको हामीले देख्न पाउँछौँ। उहाँहरूको आँसु, उहाँहरू कति विघ्न गरिकन चाहिँ त्यो एउटा चिन्तामा, वेदनामा, मेरा छोराछोरी मलाई भेट्न आएनन्, मेरा छोराबुहारी मलाई भेट्न आएनन्, उनीहरूले मलाई यहाँनिर राखिदिए। अनि ती बुढाबुढी आमाहरूले एउटा कुरा बोलेको मैले सुनेको छु, उनीहरू पनि त बुढा हुन्छन् नि, उनीहरू पनि त यो दिन आउँछ नि, उनीहरूले पनि त जान्लान् नि, देख्लान् नि। मेरो प्रिय मित्र, के आज तपाईँले त्यो कुराबाट केही कुरा सिक्न सक्नुहुन्छ त? मैले एउटा कुरा थाहा पाएँ, आज मैले जस्तो कुरा रोप्छु मेरो निम्ति भोलि त्यही नै कटनी हुनेछ। कि आमा बाबुलाई एउटा मैले साधारण कुरा तपाईँहरूको बिचमा बोल्न चाहेँ, ती आमा बाबुलाई जसले जस्तो व्यवहार गर्यो नि उसको जीवनमा एक न एक दिन त त्यही कटनी हुने हो नि त। उसका पनि त छोराछोरी छन्, उसका पनि त छोरा नाति छन्, उनी पनि त एक दिन बुढाबुढी हुन्छन्। हो, आज कतिवटा कुरामा मन परेन होला, कतिवटा कुरा मिलेन होला, पारिवारिक स्थिति अनुसार कतिवटा कुरा गर्न सकिएन होला। आज उहाँले यो अवस्थामा त्यो वृद्धाश्रममा लगेर ती बुढाबुढी आमा बुवालाई राख्दै गर्दा ती बुढाबुढी आमा बुवाको हृदयबाट निस्केको दुवा कस्तो हुन्छ होला? मेरो प्रिय मित्र, एक दिन त्यसले काम गर्छ। मैले भन्न खोजेको चाहिँ आजकै दिन हो, हामीले सुधार्न सक्छौँ। मानिस न त हो, गल्ती नहुने के छ र? तपाईँबाट गल्ती हुन्छ, मबाट गल्ती हुन्छ, अरूबाट गल्ती हुन्छ, तर गल्ती भनेको चाहिँ एउटा यस्तो कुरा हो मेरो प्रिय मित्र, यसलाई सुधार्न सकिन्छ। जबसम्म हामी जिउँदा छौँ, जबसम्म हामी संसारमा छौँ, मानिसले गरेको पाप, मानिसले गरेको अधर्म, मानिसले गरेको गल्ती सुधार्न सकिन्छ। किनभने बाइबल धर्मशास्त्रमा यही नै हो अनुग्रह भनेको। तपाईँ र मलाई ख्रीष्टको रगतद्वारा पाएको अनुग्रह भनेको यति हो कि हामीले परमेश्वरको उपस्थितिमा गइकन प्रभुसँग रुन सक्छौँ, कराउन सक्छौँ, क्षमा माग्न सक्छौँ। प्रभु, मैले रोपेका कुराहरूलाई म आजको दिनमा रद्द गर्दछु। आजको दिनमा मैले बोलेका कुराहरूलाई, मैले मेरो जीवनमा गरेका कुराहरूलाई, मैले मेरो जीवनमा सोचेका सोचहरूलाई म रद्द गर्छु अनि म मेरो बारीमा चाहिँ नयाँ फसललाई रोप्न चाहन्छु। मेरो प्रिय मित्र, एउटा कृषकले नि जब कृषि गर्न लाग्नु भएको हुन्छ, आफ्नो बारीमा भएको पहिला त्यो नचाहिँदा घाँसफुसहरूलाई, विभिन्न प्रकारका त्यहाँनिर झाडीहरूलाई फाँड्ने काम गर्नुहुन्छ। अनि किन फाँड्नु परेको? त्यही झाडीमा रोपिदिएको भए हुन्थ्यो नि त, मेहनत गर्नु पर्दैन थियो नि। किन फाँड्नु पर्यो त भन्दा नि, यदि त्यसलाई फाँडेन भने नि त्यही उम्रिन्छ। त्यसकारण आज त्यसलाई फाँड्ने, त्यसलाई जलाउने, त्यसको जरासम्म निकालेर जब फ्यालिन्छ अनि त्यहाँनिर अर्को कुरा रोप्दै गर्दा नि त्यसले रोप्दै गरेको नयाँ फललाई असर गर्दैन। आजको दिनमा नि मेरो प्रिय मित्र, तपाईँको जीवनमा तपाईँले रोप्नुपर्ने परिस्थितिहरूमा कतिपल्ट हाम्रो जीवनमा फाँड्नुपर्ने धेरै कुरा हुनसक्छ। तपाईँले जवान हुनुहुन्छ होला, धेरैपल्ट हामी नेपालको कल्चरमा रहँदै गर्दा सासूबारीको बिचमा सम्बन्ध नमिलेको, सासू अनि छोराछोरी छोरा बुहारीको बिचमा सम्बन्धहरू नमिलेको, श्रीमान श्रीमतीको बिचमा सम्बन्धहरू नमिलेको, है एउटाले अर्कालाई अनि एउटा जवान मानिस र बुढा मानिसको बिचको सम्बन्धहरू नमिलेको, एउटाले अर्कालाई पेल्ने हेप्ने कुराहरू गर्दै गरेको हामी देख्न पाउँछौँ। मेरो प्रिय मित्र, मैले हजुरलाई भन्न खोजेको चाहिँ यति हो, बाइबल धर्मशास्त्रले भन्छ आज त जे रोप्छस् भोलि तैँले त्यही कटनी गर्नेछस्। यो बाइबलको प्रतिज्ञा हो, बाइबलले दिएको आशिष हो। आज अनि यसको अर्थ यो होइन तपाईँले श्राप रोप्नुहोस् भनेर बाइबलले भन्न खोजेको होइन। बाइबलले भन्न खोजेको चाहिँ छोरा तैँले गल्ती गर्दैछस्, छोरी तैँले गल्ती गर्दैछस् भने नि फर्किआइजो, किनभने आज तैँले रोपेको कुरा भोलि तैँले पनि कटनी गर्नुपर्नेछ। त पनि त्यही भाग खानेछस्, त पनि त्यही ठाउँमा जानेछस्। त्यसकारण आज नै फर्की र तैँले जहाँ जहाँ नि श्राप रोपेको छस्, जहाँ जहाँ घृणा रोपेको छस्, जहाँ जहाँ दोष रोपेको छस्, जहाँ जहाँ व्यभिचार रोपेको छस्, जहाँ जहाँ अशुद्धता रोपेको छस्, त्यहाँबाट फर्किआइजो अनि त्यहाँनिर धार्मिकता रोप्न सुरु गर। मेरो प्रिय मित्र, गल्ती केही भएको छैन। तपाईँलाई लाग्छ तपाईँ छोरी हुनुहुन्छ, तपाईँ छोरा हुनुहुन्छ, एउटा उदाहरणको लागि तपाईँले कुनै त्यस्तो गल्ती गर्नुभयो आमा बुवाको विरुद्धमा, आमा बुवालाई तपाईँले हृदय दुखाउनु भयो। मेरो प्रिय मित्र, आमा बुवा भनेको चाहिँ यस्तो हो, यदि तपाईँ उहाँको नजदिकमा जानुभयो र भन्नुभयो, बुवा आमा मैले तपाईँको हृदयलाई दुखाएँ, क्षमा गर्नुहोस्, यदि शब्द तपाईँले बोल्नुभयो, यति सानो शब्दलाई तपाईँले बोल्नुभयो भने तपाईँको आमा बुवाले तपाईँलाई क्षमा गर्नुहुनेछ। तपाईँको जीवनमा नि एउटा आशिष रोपिन थाल्नेछ। तपाईँको जीवनमा नि जब तपाईँले क्षमा माग्नुभयो नि, मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ बाइबल धर्मशास्त्रले भन्छ तपाईँले क्षमा मागेको कारण, तपाईँले गरेको त्यो व्यक्तिले तपाईँलाई क्षमा दिएको कारण नि अब तपाईँ स्वतन्त्र हुनुहुन्छ। अनि तपाईँ स्वतन्त्र भएको कारणले नि तपाईँको आउँदो दिनमा पनि तपाईँ स्वतन्त्र हुनुहुनेछ। मेरो प्रिय मित्र, हामी धेरैपल्ट कति मानिसहरूलाई क्षमा दिन सक्दैनौँ, कति मानिसहरूलाई हामी प्रार्थना गर्न सक्दैनौँ, धेरै मानिसलाई देख्ने बित्तिकै हामीलाई रिस उठ्छ, घृणा सुरु हुन्छ। मेरो प्रिय मित्र, त्यसो नगर्नुहोस्, किनभने यी पनि परमप्रभुका सृष्टि हुन्। आज तपाईँले उहाँसँग घृणा रोप्दै हुनुहुन्छ, उहाँसँग शत्रुता रोप्दै हुनुहुन्छ भने त्यसको कटनी तपाईँको छोराछोरीले पनि गर्नुपर्ने हुन्छ, त्यसको कटनी तपाईँका आउँदा पुस्ताहरूले पनि गर्नुपर्ने हुन्छ। किनभने तपाईँको बाजेले रोपेको आँपको बोटबाट आज पनि तपाईँका नातिहरूले खाँदैछन्, तपाईँका छोराछोरीले खाँदैछन् भनेदेखि बाइबल धर्मशास्त्रले हामीलाई सिकाएका यी कुराहरूलाई आजको दिनमा विचार गर्नुहोस् भनिकन म हजुरहरूलाई उत्साह दिन चाहन्छु। मर्कुसको पुस्तक 4 अध्याय जसको 24 पदमा यसरी लेखेको छ, उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, किनभने जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउनेछौ र झन र तिमीहरूलाई अझ बढी दिइनेछ भनेर लेखेको छ। यो चाहिँ दिने विषयलाई यहाँनिर मर्कुसको पुस्तक 4 अध्याय जसको 24 पदमा दिएको कुरा, तिमी जुन नापले दिन्छौ त्यही नापले नै पाउनेछौ भनेर लेखेको छ। अनि त्यो नाप चाहिँ अझै त्यति मात्रै होइन रहेछ है, तिमीले दिएको भन्दा अझै बढ्ता गरिकन पाउनेछौ। अनि आजको दिनमा नि हामी यसलाई श्रापतिर नलैजाउँ। आजको दिनमा नि तपाईँले पाप रोप्नु भयो भनेदेखि नि मेरो प्रिय मित्र, एक रोपेको पाप त 10 भएर फर्किने रहेछ, एक रोपेको व्यभिचार त 10 भएर फर्किने रहेछ, एक रोपेको दोष त 10 भएर फर्किने रहेछ। हामी त्यतातिर ध्यान नदिउँ, तर आज दिनमा हामी आशिषलाई बोलौँ। आज तपाईँ आफ्ना आमा बुवाको आज्ञाकारितामा जिउँदै हुनुहुन्छ, तपाईँले एक आज्ञाकारितालाई पालन गर्नुभयो भने तपाईँमा त 10 आज्ञाकारिता फर्किकन आउने रहेछ। तपाईँ एक आशिषलाई पालन गर्नुभयो भने तपाईँमा त 10 आशिष फर्किकन आउने रहेछ। किनभने यो मैले बोलेको कुरा होइन, यो चाहिँ वचन धर्मशास्त्रले बोलेको, बाइबलले बोलेको कुरा। तिमी जुन नापले दिन्छौ त्यही नापले पाउँछौ र अझै बढी गरिकन पाउँछौ भनिकन मर्कुस 4:24 हामीलाई बताउँछ। त्यसकारण आजको दिन नि मेरो प्रिय मित्र, तपाईँ के छर्दै हुनुहुन्छ, तपाईँ के रोप्दै हुनुहुन्छ, एकचोटि हेर्नुहोस्। आफ्ना विगतका कुरालाई तपाईँले याद गरेर पल्टाएर हेर्नुहोस्। कतै तपाईँले खराबीको रोप्नु भयो कि रोप्नु भएको छ भने फडानी सुरु गरिहाल्नुहोस्। किनभने रोपेका कुरा उम्रेर फलवन्त हुन लाग्दै गर्दा त्यसले तपाईँको जीवनलाई नाशमा पुर्याउँछ। तर रोपेका कुरा उम्रेको छ भनेदेखि नि फाड्न सकिन्छ। आजै जानुहोस्, हातमा छडी लिनुहोस् र त्यसलाई फाड्न थाल्नुहोस्, ताकि तपाईँले रोपेका कुराहरू वृद्धि हुन नपाओस् र तपाईँको जीवनलाई नाश गर्न नपाओस्। किन त भन्दा नि बाइबल धर्मशास्त्रले यसरी नै लेख्दछ। मत्तीको पुस्तक 4 अध्याय 24 र 25 फेरि पनि हजुरको बिचमा पढेँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरू पाउनेछौ र तिमीहरूलाई झन बढी गरी दिनेछ। किनभने जससँग छ त्यसलाई दिनेछ र जससँग छैन त्यससँग भएको पनि खोसिनेछ भनेर बाइबल धर्मशास्त्रले तपाईँ र मलाई लेखेको कुरा हामी यहाँनिर पाउँदछौँ। अनि आजको दिनमा तपाईँ र मैले के रोप्दैछौँ, तपाईँ र मैले के कुरालाई संसारमा बाँड्दैछौँ, मानिसहरूको बिचमा बाँड्दैछौँ, त्यो कुरालाई ध्यान दिनुहोस्। किनभने आज तपाईँसँग बल छ, बुद्धि छ, धन छ, सम्पन्नता छ, मान छ। आज हामी धेरै कुरामा अरूहरूलाई इन्कार गर्छौँ। यो सधैँभरि रहने कुरा होइन मेरो प्रिय मित्र। धन, मान, इज्जत र बल सधैँ सर्वदा रहँदैन। हेर्नुहोस् है, हिजो सँगसँगै हिँड्दै गरेको मानिस, एउटा जवान छोरा या जवान छोरी आज हस्पिटलको बेडमा पस्रिरहेको पनि त हामीले सुनेकै छौँ नि, देखेकै छौँ नि। अब उहाँलाई आज एक चम्चा पानी पनि कसैले खुवाइदियो भने खान सक्ने स्थिति भएको हामीले देखेका छैनौँ र छौँ नि त। उहाँसँग भएका कुरा हिजो एकदमै सम्पन्नतामा बसेको कुरा आज एकदमै निचा स्थितिमा पुगेको पनि त हामीले देखेकै छौँ नि त। मैले भन्नुको अर्थ तपाईँको जीवनमा यसो हुन्छ भन्न खोजेको होइन। भनेको अर्थ चाहिँ यो हो कि मानिसको जीवन सदा सर्वदा एक समान रहँदैन। कोही मानिस उच्चा छन्, कोही मानिस निचा छन्, कोही मानिस धेरै ठुलो पोस्टमा छन्, कोही मानिस सानो पोस्टमा छन्, तर सदा सर्वदा एक समान कोही पनि हुन सक्दैन। तर आजको दिन तपाईँले असल रोप्नु भयो भनेदेखि त्यो चाहिँ कहिले पनि खराबीमा परिणत हुँदैन भन्न खोजेको। तपाईँले यदि सही कुरालाई रोप्नुहुन्छ भनेदेखि चाहिँ गलत कुरा कहिले पनि कटनी हुँदैन तपाईँको बिचमा बोल्न खोजेको। आजको दिनमा नि हामी हाम्रो बलको घमण्ड, हाम्रो धनको घमण्ड, हाम्रो मानको घमण्ड, हामीसँग भएको ओहदाको घमण्ड आजलाई छोडिदिनुहोस्। प्रभुलाई भन्नुहोस्, परमप्रभु मसँग जे छ सो तपाईँले दिनुभएको हो, यसकारण म कसरी यसलाई असलतामा प्रयोग गर्न सक्छु, यसलाई कसरी म राम्रो गरिकन रोप्न सक्छु। तपाईँले यो कुरालाई सोच्नुहोस्, किनभने तपाईँले रोपेका कुराहरू उम्रिन्छ। तपाईँ जे छर्नुहुन्छ त्यही कुराको तपाईँले कटनी पनि एक न एक दिन गर्नुपर्ने हुन्छ। आजको दिनमा परिवारमा प्रेम, शान्ति, आनन्दलाई रोप्नुहोस्। छरछिमेकमा प्रेम, शान्ति र आनन्दलाई रोप्नुहोस्। मण्डलीमा प्रेम, शान्ति र आनन्दलाई रोप्नुहोस्। श्रीमान श्रीमतीको बिचमा प्रेम, शान्ति र आनन्दलाई रोप्नुहोस्। एक दिन तपाईँले त्यही नै कटनी गर्नुहुनेछ। आज संसारभरि श्रीमान श्रीमतीको बिचमा डिभोर्सको धेरै केस सुनिँदैछ। पहिला त विदेशमा मात्रै हामी यस्ता कुरा सुन्थ्यौँ, अहिले नेपालमा पनि यस्तो धेरै दैनिकी यस्ता केसहरू सुनिँदैछ। किन त्यो हुँदैछ? किनभने आज एकै दिनमा त्यो भएको होइन, धेरै वर्ष पहिलादेखि केही खराबी रोपिँदै थियो, केही नराम्रो कुरा रोपिँदै थियो, तितोपनको जराहरू रोपिँदै थियो, जो कुरा बढ्दै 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 आएर आज त्यो डिभोर्समा अथवा कुनै पनि नराम्रो निर्णयमा पुगेको छ। त्यसकारण मेरो प्रिय मित्र, जीवनमा नि खराबीले कहिले भलाइ गर्दैन। तपाईँले खराबी गर्दै गर्दा तपाईँको जीवनमा भलाइ कहिले पनि हुँदैन। तर जब तपाईँ भलाइ गर्न थाल्नुहुन्छ नि, तपाईँको जीवनमा खराबी कहिले पनि हुँदैन। किनभने चाहिँ बाइबलको नियम हो। लुकाको पुस्तक 6 अध्याय जसको 38 पदमा पनि यसरी नै लेखेको हामी पाउँछौँ। लुका 6 अध्याय जसको 38 पद, देऊ र तिमीहरूलाई दिइनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछन्, किनकि जुन नापले तिमी दिन्छौ त्यही नापमा तिमीले फिर्ता पनि पाउनेछौ भनेर लेखेको छ। आजको दिन तपाईँ परमेश्वरको उपस्थितिमा यो कुरालाई दाबी गर्नुहोस्।
परमप्रभु, म आजको दिनदेखि आशिषलाई चाहिँ रोप्छु, म आजको दिन चाहिँ दयालाई चाहिँ रोप्छु, म आजको दिन चाहिँ प्रेमलाई रोप्छु, म आजको दिन चाहिँ तपाईँको शान्तिलाई रोप्छु, ताकि मानिसहरूले पनि मलाई अझै गरिकन प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी परमेश्वरले तपाईँलाई पनि फर्काइदिनुहुनेछ। ती मानिसहरूले पनि तपाईँलाई फर्काउनेछन्। आज तपाईँले खराबीलाई रोप्नु भयो भने नि बाइबल धर्मशास्त्रले यही भन्छ, असल यसरी नै फर्किन्छ भने खराबी नै यसरी नै फर्किन्छ। हेर्नुहोस् है, लडाइँ र झगडा कसरी हुन्छ? आज तपाईँले कसैलाई पिट्नु भयो भने एक न एक दिन त त्यो पिटाइ फेरि फर्केर आउँछ नै। त्यसले कतिपल्ट त ज्यानसम्मै जाने कुराहरू पनि हामी देख्न पाउँछौँ। संसारमा धेरैजना मानिसहरू त्यसरी नै मारिएको घटना पनि हामी सुन्छौँ। अनि किन भयो? किनभने उसले एक न एक दिन खराबी रोपेको थियो। आज क्षमा याचना गर्दै गर्दा, एक अर्कासँग सम्बन्ध मिलाउँदै गर्दा परिस्थिति के पनि बिग्रिँदैन। मेरो प्रिय मित्र, तपाईँ बनाउन सक्ने व्यक्ति हुनुहुन्छ, किनभने तपाईँ ख्रीष्टको रगतले घेरिएको व्यक्ति हुनुहुन्छ। आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ, परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भनेदेखि आफूले आफूलाई तपाईँले प्रभुको अगाडि राखिदिनुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु म त यस्तै दुर्बल मानिस हुँ, तर मलाई आज तपाईँले सहायता गर्नुहोस्। अब मलाई अरूहरूको विरुद्धमा बोल्नलाई होइन, अरूहरूको विरुद्धमा नराम्रो कुरा गर्न होइन, तर मलाई कसरी अरूलाई उठाउने, उत्साह दिने, कसरी अरूको जीवन आशिषलाई गर्ने, अरूलाई प्रेम गर्ने, वास्ता गर्ने कुरामा मलाई सहायता गर्नुहोस् भनिकन तपाईँले घोषणा गर्न सक्नुहुन्छ। रोमीको पुस्तक 2 अध्याय जसको 1 पदमा यसरी लेखेको छ, यसकारण अर्कालाई दोषी लगाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बाना छैन, किनभने जेमा तिमी अर्कालाई दोषी लगाउँछौ त्यसैमा आफै पनि दोषी ठहरिन्छौ, किनभने दोष लगाउने पनि त्यही काम गर्छौ भनेर लेखेको छ। भन्नुको अर्थ हामी कसैलाई दोष लगाउँछौँ, हामी पनि त्यही दोषी कुरामा फस्छौँ। हामी अरूलाई मात्रै दोष लगाउने, हामी त त्यो कुरा गर्न छोड्दैनौँ। हामी अरूलाई झुट बोल्छ भन्छौँ, अरू नराम्रो गर्छ भन्छौँ, अरूले खराब गर्छ भन्छौँ, अनि हामी पनि त्यही गर्छौँ भने ऊ र ममा के फरक भयो र? त्यसकारण मेरो प्रिय मित्र, दोष लगाउने काम तपाईँ र मेरो होइन। हामी दोष लगाउन सक्दैनौँ। न्याय गर्ने अधिकार परमप्रभुसँग छ, परमेश्वरले नै राखिदिनुहोस्। आजको दिनमा एउटा कुरालाई याद गर्नुहोस्, हामी जे रोप्छौँ त्यो फसलको कटनी हुनेछ। तपाईँ जे छर्नुहुन्छ त्यो फसलको कटनी तपाईँ र मेरो जीवनमा एक न एक दिन जसै गरी भए पनि भएरै छोड्छ, किनभने रोपेका कुराहरू उम्रिन्छ भन्ने कुरा बाइबल धर्मशास्त्रले लेखेको छ। तर असल रोप्नु सहज चाहिँ हुँदैन। असल रोप्नु है, तपाईँलाई मानिलिउँ न हामी संसारमा छौँ, असारमा धान रोप्नु कहाँ सहज हुन्छ र? सहज हुँदैन नि। तर बाइबल धर्मशास्त्रले हामीलाई के सिकाउँछ त भन्दा भजन सङ्ग्रहको पुस्तक 126 अध्याय जसको 5 पदले हामीलाई चाहिँ 5 र 6 लाई म यसरी पढ्न चाहन्छु तपाईँहरूको बिचमा। भजन सङ्ग्रह 126 अध्याय जसको 5 र 6, आँसुको साथ छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्, जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छन् त्यो फसलका बिटाहरू बोकेर आनन्दको गीत गाउँदै फर्कनेछन् भनेर लेखेको छ। भन्नुको मतलब यो किन वचन लेखियो त भन्दा नि, तपाईँलाई भलाइ गर्नु नि सहज हुँदैन। तपाईँ भलाइ गर्दै गर्दा मानिसहरूले विभिन्न प्रकारको दोष लगाउँछन्। तपाईँ कसैलाई केही कुरामा सहायता गर्न जानुहोस् त, मानिसले तपाईँलाई दोष लगाउन थालिहाल्छ। बाइबलले नै त्यही लेख बोल्दछ। तर तपाईँलाई छर्नु अलिक कठिनै हुन्छ, तपाईँलाई असल गर्नु अलिक कठिनै हुन्छ, तपाईँलाई भलाइ गर्नु अलिक कठिनै हुन्छ, तर नरोकिनुहोस्, किनभने एक न एक दिन तपाईँ यस्तो असल कटनी बोकेर आनन्दको गीत गाउँदै फर्किनुहुनेछ। मानिसले के भन्छ, किनभने उसले रोपेको कुरा त उसैले कटनी गर्छ नि त, हामीलाई त्यसले फरक पार्दैन। तर तपाईँ जे रोप्दै हुनुहुन्छ तपाईँलाई चाहिँ त्यसले फरक पार्छ। त्यसकारण भजन सङ्ग्रह 126 अध्याय तपाईँ र मेरो निम्ति आशिष हो। आजको दिनमा यो कुरालाई म बोल्न चाहेँ, तपाईँहरूको बिचमा बाँड्न चाहेँ कि आँसुको साथ छर्नेले नै आनन्दको गीत गाउँदै कटनी गर्नेछ है। आनन्दको गीत गाउँदै बिट्टाहरू बोकिकन घरमा फर्किनेछ र त्यसलाई भन्सारमा आफ्नो भण्डारमा जम्मा गर्नेछ र उसले आफ्नो जीवनमा अनन्ततामा जिउनेछ। मेरो प्रिय मित्र, असल गर्नेहरूको जीवनमा खराबी कहिल्यै हुँदैन। आशिष बोल्नेहरूको जीवनमा श्राप कहिले आउँदैन। दया देखाउनेहरूको जीवनमा नि निर्दयता र क्रोध कहिले पनि जन्मिँदैन। मेरो प्रिय मित्र, आज तपाईँ असल गर्नुहोस्, परमेश्वरले तपाईँको जीवन असलतालाई ल्याउनुहुनेछ। परमेश्वरमा भन्नुहोस्, प्रभु मलाई दया देखाउनलाई, मलाई असल गर्नलाई, मलाई प्रभु अरू एकअर्कालाई क्षमा गर्नलाई, एउटाले अर्कालाई प्रेम गर्नलाई, एउटाले अर्कालाई वास्ता गर्न मलाई सिकाउनुहोस् भनिकन तपाईँले आफ्नो परमेश्वरसँग माग्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छौँ। हामी शरीरमा छौँ, तपाईँको वचनले बोले जस्तै धेरैवटा कुरामा हामी चुकी जान्छौँ, तर आजको दिन तपाईँको उपस्थितिमा आइकन एउटै कुरालाई बोल्छु, रोपेका कुरा उम्रिन्छ। त्यसकारण प्रभु हामीलाई पाप अधर्म रोप्नबाट जोगाउनुहोस् र हामीलाई धार्मिकता र सत्यता रोप्न सिकाउनुहोस्। हामीले कहीँ कतै पापलाई रोपेका छौँ भनेदेखि मेरो पिता परमेश्वर, सुन्ने हरेकको जीवनमा, म आफ्नै जीवनमा पनि मैले रोपेका पाप, सुन्ने हरेकले रोपेका पापलाई आजको दिन हामी फडानी गर्छौँ। वचनको तरवारले ती कुरालाई काट्छौँ, वचनका तरवारले ती कुरा टुक्रा टुक्रा गर्छौँ, त्यसको जरा समेतलाई पनि आज हामी उखेल्दछौँ र हाम्रो जीवनमा धार्मिकता, पवित्रता, शुद्धता र प्रेमलाई हामीले रोप्ने प्रतिज्ञा गर्दछौँ। पिता परमेश्वर, यो रोप्नु चाहिँ कठिन छ, किनभने आँसुको साथ छर्नु पर्ने रहेछ, आँसुका साथ बिउका बिटाहरू बोकिकन जानुपर्ने रहेछ। अनि प्रभु हामीलाई छर्नलाई सहायता गर्नुहोस्। छर्न हिँड्दै गर्दा धेरैपल्ट कठिनाइ हुन्छ, गाह्रो अप्ठ्यारो परिस्थिति बन्छ, तर तपाईँ परमेश्वर हामीसँग रहनुहोस्, हामीलाई आशिष गर्नुहोस् र आफ्नो महिमा हाम्रो जीवनबाट लिनुहोस्। किनभने तपाईँ प्रेम हुनुहुन्छ, तपाईँ आनन्द हुनुहुन्छ, तपाईँ शान्ति हुनुहुन्छ, तपाईँ छुटकारा हुनुहुन्छ। तपाईँको प्रेमले हामीलाई भरिकन आशिष गर्नुहोस् र यसबाट आफ्नो महिमा लिनुहोस्। तपाईँलाई धेरै धन्यवाद चढाउँछु पिता, हामीलाई सहायता गर्नुभयो। सुन्ने हरेकको जीवनमा सहायता गर्नुहोस्। कतिवटाको बिउहरू यस्तो होला प्रभु, उहाँहरूको जीवनमा काम गर्दै गरेको त्यो बिउ दुष्टताको बिउ भने त्यसलाई रद्द गर्छु, पवित्रताको बिउ भने त्यसलाई वृद्धि हुनको निम्ति आशिष बोल्छु। तपाईँले सहायता गर्नुहोस् र उहाँहरूको जीवनबाट आफ्नो महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। हामीले पाएका परमेश्वर हामीलाई उद्धार गर्नको निम्ति कलवरीको क्रुसमा मर्न तयार हुनुभयो। हामी उहाँलाई सम्झौँ, स्मरण गरौँ र आफ्नो जीवनलाई उहाँको हातमा राखौँ। कतिवटा कुरामा हामीलाई खराबी लाग्छ होला, तर परमेश्वर कहाँ जाउँ, परमेश्वरले तपाईँलाई नयाँ बाटो देखाउनुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यदि तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि तपाईँ अझै नजिक भइकन हामीसँग सेवा गर्न सक्नुहुनेछ, हामीसँग जोडिकन प्रभुको महिमामा अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई अरू यस्ता धेरै विषयहरूको विषयमा जान्नु मन छ, प्रार्थना कसरी गर्ने, बाइबल कसरी अध्ययन गर्ने, वचनलाई कसरी तयार गर्ने, उपवास कसरी बस्ने, ती विषयहरूको निम्ति बेथेल टिभीमा अरू भिडियोहरू पनि छन्, ती पनि तपाईँले हेर्न सक्नुहुनेछ। र तपाईँहरूको प्रार्थना हामीलाई धेरै नै खाँचो छ अनि हाम्रो लागि प्रार्थना गरिदिनु होला। यो वचन अरू धेरै मानिसहरूलाई पनि खाँचो हुन सक्छ, त्यसकारण तपाईँले सकेसम्म बढीभन्दा बढी मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला अनि लाइक गर्नुहोला, ताकि तपाईँले गरेको सेयर, कमेन्ट र लाइकले अरू धेरै मानिसहरूको बिचमा यो भिडियो पुग्नेछ र उहाँहरू पनि आशित हुन सक्नुहुनेछ। अनि तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भनेदेखि तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। धेरैजनाले फोन गर्नुहुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तर कतिवटा फोनहरू उठाउन भ्याउँदिनँ, किनभने धेरैभन्दा धेरै फोनहरू आउँछ। अनि अझ तपाईँले फोन गर्नुहोस्, गर्न सक्नुहुन्छ, सकेसम्म मैले भ्याएसम्म ती कुरालाई गर्नेछु। तर तपाईँले म्यासेज पठाउनु भयो भने चाहिँ हामी ती म्यासेजहरूलाई हेर्नेछौँ र प्रार्थनाका विषयहरूलाई राखिकन हामी ती विषयहरूलाई प्रार्थना पनि गर्नेछौँ। अनि यो समय परमेश्वरको राज्यलाई मानिसहरूको बिचमा बोल्ने समय हो जो तपाईँले गर्दै हुनुहुन्छ। तपाईँ आफ्नो परिवारमा शान्तिलाई छर्नुहोस्, मण्डलीमा शान्तिलाई छर्नुहोस्, यी वचनहरूलाई मण्डलीमा पनि बाँड्नुहोस्, गएर जवानहरूको बिचमा बाँड्नुहोस्, समृद्ध व्यक्तिहरूको बिचमा गएर बाँड्नुहोस्, ताकि तपाईँको जीवनबाट यो आशिषको झरी मानिसहरूसँग फैलिन सकोस् र तपाईँले रोपेको कुराद्वारा तपाईँका आफ्ना मानिसहरूले पनि कटनी गरिकन खान सक्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले आजको दिन तपाईँलाई आशिष र शान्तिमा लगिकन तपाईँलाई असल बिउ बोकिकन छर्नलाई सहायता गर्नुभएको होस्।